स्वागत छ दर्शकहरू छ प्रश्नमा। छ प्रश्नमा आज हामीसँग हुनुहुन्छ बीआईए फाउन्डेसनका फाउन्डर एवं समाजसेवी छोग्याल रिम्पोछे। सर, स्वागत छ यहाँलाई।
नमस्ते।
सबभन्दा पहिला बीआईए फाउन्डेसनका बारेमा नै अलिकति जानकारी लिउँ होइन, के हो बीआईए फाउन्डेसन?
सो बीआईए फाउन्डेसन भन्दाखेरि चाहिँ हामीले एउटा यसको फुल फर्म चाहिँ बोधिसत्वास इन एक्सन।
हजुर।
अब बोधिसत्वास भनेको चाहिँ कम्प्यासन पनि बुझ्न सकिन्छ होइन, हामीले बोधिसत्वास इन एक्सन। हामीले चाहिँ पहिला जस्तो कि 13-14 वर्ष अगाडि होइन, मेरो बुबाले मैले चाहिँ एउटा अनाथ आश्रम सुरु गरेको थिएँ यता काठमाडौँमा होइन, त्यति बेला म सानो पनि थिएँ।
हजुर हजुर हजुर।
त्यसपछि चाहिँ हामीले म कालिम्पोङमा पढ्दाखेरि चाहिँ कालिम्पोङमा एउटा म्युजिक इन्स्टिट्युट पनि हामीले सुरु गरेँ, जुन चाहिँ अन्डर प्रिभिलेज नानीहरूको लागि।
हजुर।
त्यसपछि अहिले हाम्रो टिबेटमा अर्थक्वेक हुँदाखेरि होइन, त्यतातिर गएर एउटा हामीले टिबेटन मेडिकल इन्स्टिट्युट भनेर अहिले जुन चाहिँ अर्थक्वेक भिक्टिमहरूलाई हामीले सुरु गरेँ होइन।
हजुर।
त्यसपछि यता फर्केर जुन चाहिँ नेपालमा फर्केर आउँदाखेरि चाहिँ जस्तो कि अहिले एचआइभी इफेक्टेड नानीहरूलाई पनि हामीले एक वर्षको यस्तो जुन चाहिँ फुडिङहरू सहयोग गरेँ होइन।
हजुर।
मलाई यस्तो लाग्दाखेरि जस्तो कि आजसम्म धेरै कामहरू सोसलहरू गरेँ होइन, यो चाहिँ अब आफूले सुरु गरेको, यो बाहेक धेरै भोलिन्टियरहरू पनि धेरै गरेँ होइन। मलाई यस्तो लाग्यो, पहिला चाहिँ मैले इन्टरनेसनल सोचिरहेको थिएँ होइन, जस्तो कि नेपालतिर गरौँ, इन्डियातिर गरौँ, उता चाइनातिर गरौँ, अफ्रिकातिर गरौँ भनेर धेरै जग्गातिर इन्टरनेसनल सोचिरहेको थिएँ होइन, एउटा इन्टरनेसनल एनजिओ। तर पछि यस्तो सोच्दाखेरि जस्तो कि म नेपालमै जन्मेँ होइन, भन्दाखेरि नेपालकै लागि के गरौँ होइन, फोकस एउटै जग्गामा गऱ्यो भने चाहिँ नेपाल हेर्दाखेरि सानो हो तर धेरै होइन दुःख पाएको मान्छेहरू छ यता भन्दाखेरि धेरै अर्को देशतिर गरेको भन्दा बरु जति इनर्जी छ, जति टाइम छ होइन, यो चाहिँ नेपालमै फोकस गर्नु पायो भने चाहिँ धेरै राम्रो हुन्छ कि भनेर चाहिँ मैले यसो सोचेँ होइन।
सुरुमा चाहिँ अनाथ बालबालिकाबाट होइन सुरुवात गर्नुभयो।
त्यस्तै सुरु गरेको थियो। सुरुवात
मुख्य रूपमा चाहिँ उनीहरूको सबै भविष्य बनाउनेदेखि लिएर हेरविचारदेखि लिएर सबै कुरामा तपाईँहरू केन्द्रित रहनुभयो होइन?
यस्तै भएर
हो, सुरुवातमा त्यो चाहिँ।
सुरुवातमा त्यस्तै गरेको थियो हामीले। अनि अहिले चाहिँ हाम्रो लगभग 53 जना नानीहरू हुनुहुन्छ होइन। अहिले जस्तो कि 2 जना अहिले उता चाइनामा एमबिबिएस पढिरहेको छ, अनि एकजना मलेसियामा अहिले जुन चाहिँ 3D एनिमेसनको स्टडी गरिरहेको छ होइन।
हजुर। ए हजुर।
यस्तै प्रकारले हामीले चाहिँ पछि सोचिरहेको छ नानीहरूलाई बाहिरतिर अलिकति 1-2 वर्ष पठाउन सक्यो भने चाहिँ अलिकति ब्रोड थिङ्कर हुन्छ कि भनेर होइन। पछि आएर चाहिँ हाम्रो यही हो कि के भन्छ यसलाई मिसन चाहिँ उहाँहरू बाहिर पढे भए पनि हो, नेपालमा पढे भए पनि हामीले चाहिँ एउटा पछि गएर एउटा टिम होइन, उहाँलाई चाहिँ यो होइन कि 18 वर्ष पुग्यो जानु भनेर होइन, उहाँलाई म सधैँ के भन्छु नानीहरूलाई चाहिँ पछि गएर चाहिँ हामी सबै एजुकेटेड भएर चाहिँ एउटा नेपालको लागि हामी एउटा टिम बना, जस्तो कि हामीले 2 जना डक्टर हुन्छ पछि गएर होइन, एकजना 3D के हुन्छ होला, पछि गएर फेरि बिजनेस मान्छेहरू हुन्छ, सबैजना हामी टिम बनाएर चाहिँ एउटा बीआईए फाउन्डेसनमै हामी सँगै काम गरेर चाहिँ एउटा यस्तो प्रकारले चाहिँ नेपालको लागि चाहिँ के गर्नु सक्छ कि भनेर यस्तो पनि एउटा नानीहरू हामी सधैँ होइन कलेज जाने अहिले 12-13 जना हुनुहुन्छ, उहाँसँग पनि हामी कुरा गरेर होइन सधैँ म उता हुँदाखेरि अलिकति हामी यस्तो कुराहरू पनि गर्छु होइन।
हजुर।
त्यस्तै प्रकारले जस्तो कि अहिले जुन चाहिँ बीआईए फाउन्डेसनको कुरा आयो होइन, पछि यता फर्केर आउँदाखेरि चाहिँ मलाई लाग्यो कि अब जस्तो पहिला चाहिँ हामीले अर्को अर्को जुन चाहिँ नामहरू दिएर चाहिँ काम गरिरहेको थियो, मैले सोचेँ अब सबै अन्डर पछि पनि धेरै सोसल कामहरू गर्नेवाला छु होइन नेपालमा, यस्तो प्रकारले भइरहेछ।
हजुर। ती कामहरू सबै छरपष्ट भए होइन? हो हो
त्यसले गर्दा चाहिँ मैले सोचेँ एउटा अम्ब्रेलै बनाइदिउँ होइन भन्दाखेरि चाहिँ यो बीआईए फाउन्डेसन भन्ने चाहिँ हामीले दर्ता गरेँ होइन, बोधिसत्वास इन एक्सन फाउन्डेसन भनेर दर्ता गरेर त्यसपछि चाहिँ मलाई लाग्यो कि अब एउटा सोसल काम गर्दा जस्तो हामी जस्तो होइन, म अब सानोदेखि जस्तो कि 10 वर्ष 5 वर्ष हुँदाखेरि चाहिँ म गुम्बामा पछि होइन सिक्किममा सानोदेखि नै हामीलाई चाहिँ मलाई चाहिँ जस्तो अवतारी लामा भनेर चाहिँ होइन यो गऱ्यो, के भन्छ हामीले रेकग्नाइज होइन।
हो। हजुर हजुर।
त्यसपछि 10 वर्ष मोनास्टिक लामाको जुन चाहिँ रिचुअलहरू सबै स्टडी गरेँ।
हजुर।
त्यसपछि चाहिँ 10 वर्ष लगभग बुद्धिस्ट फिलोसफीहरू पढेँ होइन, जुन चाहिँ खेम्पोको डिग्री भन्छ होइन, चाहिँ 5 वर्ष अगाडि मैले चाहिँ गरेको थिएँ। त्यसपछि उता हाम्रो कैलाश पर्वततिर गएको थियो, उता 3 वर्ष 6 महिना लगभग तपस्या गरेँ होइन। फर्केर चाहिँ आएर भर्खर 1 वर्ष भयो। फर्केर आउँदा मलाई यस्तो लाग्यो कि जस्तो कि अब आफ्नो मतलब लाइफमा त यति के गर्नुपर्ने छैन होइन, हामी जस्तो कि मङ्क लाइफमा मलाई लाग्यो कि मतलब समाजसेवा गरौँ के गरौँ होइन।
हो
गर्दाखेरि चाहिँ मलाई जस्तो कि नेपालभित्र लगभग मोर देन 20,000 INGO एनजिओहरू छ।
हो।
अनि यस्तो गर्दाखेरि चाहिँ सबैजनाले डिफ्रेन्ट फिल्डमा काम गरिरहेको छ होइन।
मैले यस्तो स्टडी गरेँ, केमा चाहिँ मेरो लाइफ डेडिकेट गर्नु पर्दाखेरि एउटा मतलब मेरो जुन चाहिँ टाइमदेखि लिएर जुन चाहिँ नेटवर्कदेखि लिएर होइन, सबै एउटा राइट प्लेसमा चाहिँ जाओस्, राइट हेल्पमा चाहिँ जाओस् भनेर चाहिँ मैले स्टडी धेरै गरेँ। गर्दाखेरि लास्टमा चाहिँ हाम्रो अपङ्गता भएको व्यक्तिहरूलाई चाहिँ मैले देखेँ, यस्तो स्टडी गरेँ होइन। अपाङ्ग महासङ्घमा पनि गएँ म, अनि हाम्रो यता ह्युमन राइट, डिसेबल ह्युमन राइटतिर पनि गएँ। यस्तो प्रकारले धेरै अपाङ्ग संस्थातिर गएर बुझेँ मैले होइन। इन्डिभिजुअली इन्टरभ्यूहरू पनि गर्दाखेरि मलाई धेरै कुराहरू मलाई सिक्नु पाएँ होइन। त्यस्तै प्रकारले चाहिँ उहाँहरूको मतलब स्टोरीहरू सुन्दाखेरि मलाई धेरै टच भनौँ, इमोसनै, मैले चाहिँ उहाँहरूको लागि चाहिँ के गर्नु सक्छ कि भनेर चाहिँ उहाँ चाहिँ they are the one who really need help भनेर चाहिँ एउटा आयो होइन भित्रबाट। त्यसपछि चाहिँ हामीले जुन चाहिँ बिआइए 1, 2, 3 भनेर चाहिँ एउटा स्केलको यो सुरु पनि गऱ्यौँ हामीले।
अहिले भनेको यहाँको परिचय, पहिचान होइन, प्रत्यक्ष रूपमा अपाङ्गता भएका व्यक्तिहरूसँग जोडिँदैछ, यसरी बुझ्दा भयो होइन?
राइट, त्यस्तै प्रकारले अब जस्तो कि मैले अघि भने जस्तै हो, बिआइए फाउन्डेसन सुरु गरिसकेपछि चाहिँ मैले चाहिँ अब जस्तो कि भनौँ न, पहिला चाहिँ धेरै सोसल काम सोचिरहेको थिएँ। जस्तो हामीले स्ट्रिट डग प्रोजेक्ट पनि सुरु गरेको थिएँ, अनि जस्तो कि स्ट्रिट योगा होइन, फ्री योगा पनि सुरु गरेको थिएँ, एन्ड then नानीहरूले सुरु गरेको थिएँ माथिबाट, जस्तो कि स्ट्रिट डान्सहरू पनि फर the होइन कल्चर डान्स धेरैमा हात हाल्दाखेरि चाहिँ अलिकति मलाई जहाँसम्म लाग्छ यस्तो प्रकारले चाहिँ अलिकति फ्युचरमा चाहिँ होइन फिल्म जस्तो हुँदैछ जस्तो मैले एउटा फोकस चाहियो भन्दाखेरि चाहिँ ओके then choose हाम्रो अपङ्गता भएको व्यक्तिहरूलाई चाहिँ एउटा प्रोजेक्ट बिआइएको एउटा प्रोजेक्टमा चुज गरेर होइन, सो मैले उहाँको लागि कन्टिन्यू गर्छु भनेर चाहिँ।
अब के चाहिँ गर्न सकिने रहेछ? तपाईँको अध्ययनले चाहिँ के देखायो होइन? जस्तो अब नेपालको अपाङ्गता भएका व्यक्तिहरूको हिसाब हेर्ने हो भने त अब अपाङ्गता पनि विभिन्न प्रकारका अपाङ्गताहरू भयो होइन। अब त्यसमा कार्य गर्न पनि त्यही किसिमले खटिनु पर्यो होइन। धेरै चुनौती, धेरै त्यहाँ अब समस्याहरू आउने रहेछन्, आउँछन् होला। तपाईँहरूले कार्य गर्दै जाँदा भोग्ने कुराहरू भयो। कसरी चाहिँ ती जो प्रभावितहरू छन् नि अपाङ्गता भएका व्यक्तिहरूसँगै पुगेर चाहिँ प्रभावकारी रूपमै कार्य गर्न सकिने प्लानिङहरू चाहिँ कसरी चाहिँ रणनीतिहरू तयार गर्दै हुनुहुन्छ अहिलेको यो फेजमा चाहिँ?
यस्तो छ, जस्तो कि हामीले सुरुमा चाहिँ मैले अब जस्तो कुरा बुझ्दाखेरि होइन, अपाङ्गभित्र आजसम्म धेरै आइएनजिओ एनजिओले तालिम दिइरहेछ, जस्तो कि मोमबत्ती बनाउने, धुप बनाउने, मोबाइल रिपेयरिङ, तालिममाथि तालिम दिइरहेछ होइन।
हो हो,
धेरै अपाङ्ग साथीहरूले जस्तो कि सर्टिफिकेट भनौँ न होइन, यति सर्टिफिकेट बोकिरहेछ, कसै एक हप्ताको तालिम हुन्छ, 2 महिनाको तालिम हुन्छ, 3 महिनाको तालिम हुन्छ। तर तालिम दिइसकेपछि चाहिँ के हुन्छ भन्ने कुराहरू चाहिँ धेरै आइएनजिओ एनजिओले सोचेको छैन होइन,
त्यही त, कति व्यवहारमा लागू हुन्छ भन्ने नै भएन।
भएको छैन।
हो।
मार्केटिङमै होइन, मार्केटिङमै सोचेको छैन भनौँ न। अनि धेरै अपाङ्ग साथी मलाई के भनेर, हामीले त अब तालिममाथि तालिम, हामी त पुरै थाकिसकेँ होइन, तालिममाथि तालिम, कसले पनि हामीलाई मार्केटिङमा चाहिँ कसले पनि गर्दैन भन्ने कुराहरू आएको थियो। त्यसपछि चाहिँ मलाई फर्स्ट अफ अल मलाई के लाग्यो भन्दाखेरि होइन, अपाङ्ग जस्तो कि आजभोलि आइएनजिओले अपाङ्ग भन्ने बित्तिकै अब के गर्न सक्छ, यो धुप बनाउँछ, क्यान्डल सबभन्दा सजिलो होइन। मैले चाहिँ सोचेँ अलिकति च्यालेन्जमै लिउँ भनेर चाहिँ त्यसपछि मैले थाङ्का सोचेँ। थाङ्का भन्दाखेरि यो त भेरी कम्प्लिकेटेड भनौँ न आर्ट हो। अनि मैले सोचेँ ओके, अपाङ्ग जस्तै भनौँ न will चेयरमा बस्ने अपाङ्ग साथीहरू को चाहिँ छ थाङ्कामा आर्ट भनेर धेरै उता उता बुझ्दाखेरि लास्टमा एकजना हाम्रो बौद्धको एकजना हाम्रो नावाङ सर भन्नुहुन्थ्यो, उहाँ पनि will चेयरमा हुनुहुन्थ्यो होइन, आर्टमा पनि धेरै इन्ट्रेस्टेड होइन। सो अब उस्तो मतलब इन्ट्रेस्ट गर्दाखेरि चाहिँ उहाँलाई मैले भेटेँ होइन। भेट्दाखेरि मैले उहाँलाई कुराहरू गरेँ, हामीले यस्तो प्रकारले एउटा प्रोजेक्ट सुरु गरौँ होइन, भनौँ न 10 जना अपाङ्ग साथीहरूलाई लिएर हामीले एउटा थाङ्का इन्स्टिट्युटै सुरु गरौँ, तपाईँले यो प्रोजेक्ट रन गर्नु सक्छ कि सक्दैन? He was very happy होइन। उहाँले चाहिँ भन्नु, मैले पनि यस्तै कुरा सोचिरहेको थिएँ आजसम्म, भनौँ एउटा मान्छे पुस गर्नु नपाएर चाहिँ त्यसै यस्तै प्रकारले प्रोजेक्ट रह्यो भन्ने कुराहरू भएको थियो।
हो।
त्यसपछि चाहिँ जस्तै चावेलमा चाहिँ जुन चाहिँ अहिले मेडिकेयरको अपोजिटमा मेरो आफ्नै आमाको घर छ होइन, खाली रहेर छ, 2-3 वर्ष खाली राखेको मलाई सोचेँ ओके यसलाई चाहिँ प्रोजेक्टै सुरु गरिदिउँ, 2 तला घर थियो। लास्टमा चाहिँ हामीले ऱ्याम स्याम लगेर डिसेबिलिटी फ्रेन्डली गरेर होइन, सो 5 महिना अगाडिको कुरा हो हामीले सुरु गरेँ। सुरु गरेपछि चाहिँ लगभग अहिले 9 जना हुनुहुन्छ होइन।
हजुर।
यति राम्रो गर्नु भइरहेछ उहाँले होइन, थाङ्का यति राम्रो लेख्नुहुन्छ होइन, I was very impress भनौँ न। त्यसपछि चाहिँ हामीले जुन चाहिँ जोरपट्टिमा फेरि 10 जनालाई अर्को एउटा भेरी कम्प्लिकेटेड आर्ट हो, यो चाहिँ यस्तो कपडाहरू होइन, कलर किसिमको कपडाहरू काटेर चाहिँ थाङ्का बनाउँछ होइन। यो प्रोजेक्ट पनि सुरु गरेँ। जस्तो कि भनौँ 3 हप्ता अगाडि हामीले जाउलाखेलमा फेरि सानो घर रेन्टमा लिएर हामीले 10 जना जुन चाहिँ अपाङ्ग साथीहरूलाई मूर्तिहरू बनाउने, it's a very complicated भनौँ, मूर्ति बनाउने जुन मठ जो हुन्छ नि हाम्रो माटोको मूर्तिहरू बनाउने, यस्तोहरू हामीले तालिम सुरु गरेँ।
हजुर।
So they are doing very good भनौँ न। त्यसपछि चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ नाउ मैले यस्तो पनि सोचेँ होइन, नेपालमा जुन चाहिँ जति ह्यान्डिक्राफ्ट छ, जस्तो म कहिले ठमेलतिर जान्छु, बौद्धतिर, पाटनतिर जाँदाखेरि ह्यान्डिक्राफ्टहरू धेरै राम्रो देखिन्छ होइन। मलाई लाग्यो कि why can't यो ह्यान्डिक्राफ्ट चाहिँ जुन चाहिँ हाम्रो अपाङ्ग भएकोलाई because होइन योहरूलाई चाहिँ दिनु सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ भनेर सोचेँ। तर यसको लागि चाहिँ एउटा स्केल पनि मेन पावर पनि चाहियो होइन, एउटा टिम चाहियो। त्यसले चाहिँ हामीले मतलब यो गर्दाखेरि चाहिँ अहिले 3 तारिक चाहिँ हामीले प्रोग्रामहरू गरेको थिएँ होइन, यो चाहिँ स्केल अडिसन टाइपको होइन, यसलाई चाहिँ हामी अपाङ्ग साथीहरूको बिचमा आइडियाको लागि चाहिँ स्केलको लागि छ भनेर चाहिँ हामीले लगभग यस्तो अडिसन सुरुमा।
हजुर। भनेपछि यस सम्बन्धमा कार्यक्रम पनि गर्नुभयो। कस्तो कस्तो किसिमको कार्यक्रम रह्यो यो चाहिँ होइन, अलिकति जानकारी पाऊँ अनि त्यहाँ सहभागिता हेरौँ होइन, कस्ता कस्ता व्यक्तिहरूको उपस्थिति रह्यो त्यहाँ अनि आइडियाहरू कस्ता कस्ता आए होइन, अब ती कुराहरूलाई फर्दर कसरी चाहिँ भोलिका दिनमा अगाडि बढ्न सकिनेछ, त्यसको होमवर्क चाहिँ गृह कार्य चाहिँ के गर्नु भएको छ?
राइट राइट। यो चाहिँ यस्तो भएको थियो, जस्तो बिआई 1 2 3 हामीले सुरु गरिसक्यौँ भन्दाखेरि मलाई चाहिँ लागिरहेको थियो काठमाडौँभित्र एटलिस्ट 25 to 30 भनौँ न, 25 देखि 30सम्म चाहिँ एउटा इन्स्टिट्युट खोल्नु सक्यो भने चाहिँ अल ह्यान्डिक्राफ्ट जस्तो कि पस्मिनादेखि लिएर जे जे छ वुडन क्राफ्टदेखि लिएर जति पनि छ सबै गर्नु सक्यो भने चाहिँ सबै डेडिकेट फर the अपाङ्ग साथीहरूको लागि सोची मात्रै राखेको थिएँ।
हो हो।
त्यति बेला चाहिँ हाम्रो जुन चाहिँ अहिले सिङ्गर भनौँ न आनी छुइङ डोमा हुनुहुन्छ, उहाँले चाहिँ मलाई इन्भाइट गर्नुभएको थियो। जस्तो कि बेङ्गलोरमा हाम्रो एउटा इन्टरनेसनल डिसेबल कन्फरेन्स भएको थियो 2 दिनको, उहाँलाई इन्भाइट गर्नुभएको थियो। मलाई पनि इन्ट्रेस्ट छ भनेर चाहिँ उहाँलाई थाहा थियो होइन।
हजुर
सो उहाँले इन्भाइट, हामी उता गएको थियो बेङ्गलोरमा। जाँदाखेरि चाहिँ धेरै कुराहरू मैले सिकेँ 2 दिनको भनौँ कन्फरेन्सभित्र धेरै भेरी इन्टेलिजेन्ट हाम्रो अपाङ्ग साथीहरू आएको थियो, भेरी एजुकेटेड। अनि जस्तै इक्जाम्पल भनौँ, एउटा बेङ्गलोरमा 300 जना जो चाहिँ ब्लाइन्ड मान्छेले होइन, they run the whole IT company, they make जस्तो यो उहाँले सफ्टवेयर, नयाँ सफ्टवेयर बनाउनुहुन्छ होइन, it's not like a simple software, very complicated software.
हजुर।
मलाई लाग्यो कि यस्तो इन्डियामा यस्तो गर्नु सक्छ, why can we do in Nepal? नेपालमा एउटा डेडिकेटेड फर the ब्लाइन्डहरू एउटा ठुलो IT company पनि किन गर्नु सक्दैन? त्यति बेला नेपाली साथीहरू पनि थियो उता आइटीमा एक्सपर्ट, उहाँले पनि म कुरा गरेको थिएँ होइन। त्यसपछि चाहिँ मैले सोचेँ, आनीलाई पनि मैले भनेको थिएँ यस्तो हामी एउटा कन्फरेन्स नेपालमा राख्न सक्यो भने चाहिँ होइन, फर the नेपालको लागि भने उहाँ she was very impress होइन, सपोर्टिभ। अनि यता आएर चाहिँ मैले चाहिँ होप म्यागजिनमा, होप म्यागजिन यस्तो जुन चाहिँ म्यागजिन गइरहेको छ, मलाई पनि पहिलादेखि मैले हेरिरहेको थिएँ होइन। होप म्यागजिनमा मैले गएर चाहिँ होप म्यागजिनमा यो कुराहरू राखेँ मैले, यस्तो प्रकारले नेपालमा एउटा अडिसन टाइपको होइन, जस्तो कि अहिले के भन्छ भोइस तारा के नेपाल तारा जस्तो यस्तो प्रकारले एउटा अपाङ्ग भित्र एउटा ट्यालेन्ट सो गर्न सक्यो भने कस्तो चाहिँ हुन्छ।
नेपाली तारा हो हो।
They were very helpful भनौँ न। उहाँले पनि टाइम भेरी सर्ट, एक महिनाको पनि समय थिएन भनौँ न, जस्तो एक महिनाको अगाडिको कुरा हो। सबै उहाँले चाहिँ ए टु जेड होइन they help भनौँ न। हामीले सबै जुन चाहिँ अहिले एफएमतिर लगाएर जतातिर होइन यता हामी न्युज पनि लगाएको थियौँ। त्यसपछि चाहिँ धेरै राम्रो भनौँ न एउटा मतलब रिस्पोन्सहरू आयो होइन, प्रपोजलहरू, ideas from all over the नेपालको होइन। यस्तो प्रकारले चाहिँ हामीले लगभग 350 जना मान्छे चाहिँ आएको थियो इभेन्टमा होइन।
हजुर।
अनि they all very enjoyed होइन। अनि त्यो भित्र हामीले धेरै आइडियाहरू पनि धेरै धेरै पाएँ।
हुन्छ, यो विषयमा फेरि पनि कुराकानी गर्नेछौँ, एकैछिन ब्रेक लिन्छौँ।
राइट, हुन्छ हुन्छ।
दर्शकहरू, हामीसँग समाजसेवी छोक्याल रिम्पोछे हुनुहुन्छ। उहाँका विगतका गतिविधिहरू अनि अहिलेका क्रियाकलापहरू जो प्रत्यक्ष रूपमा समाजसेवासँग जोडिएका छन्, अपाङ्गता भएका व्यक्तिहरूको जीवनस्तर, जीवन र भविष्य निर्माणमा केन्द्रित रहेका छन्, यिनै विषयमा हामी केन्द्रित छौँ। एकैछिन ब्रेकपछि हामी फेरि पनि उपस्थित हुनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ सर, स्वागत छ यहाँलाई ब्रेकपछि फेरि पनि। र यी यस्ता कुराहरू जति पनि सुन्नमा होइन रमाइलो लागिरहेका छन् होइन, अहिले समाज नै त्यस्तै भइसकेको छ कि धेरै नेगेटिभ नकारात्मक कुराहरू मात्र भइरहेको सन्दर्भमा कसैको एउटा अलिकति सुन्दर काम होइन, राम्रो काम, पोजिटिभ थटहरू सुन्दाखेरि सबैको त्यहाँबाट अझ बढी मोटिभेसन प्राप्त हुने अवस्था छ होइन। व्यक्तिगत रूपमा तपाईँले यी क्रियाकलापहरू अगाडि बढाउँदै गर्दाखेरि, अहिले त अब अपाङ्गता भएका व्यक्तिहरूलाई सहभागिता गराएर अगाडि बढाउँदै गर्दाखेरि चुनौतीहरू पनि आउँछन् होइन, अब समस्याहरू पनि थुप्रै होलान्। कस्ता किसिमका अप्ठ्याराहरूलाई चाहिँ अहिले फेस गरिरहनु परेको छ, सँगसँगै फाइनेन्सियल बाटोहरू चाहिँ कसरी व्यवस्थापन गर्नु भएको छ?
अब हामीले बिआई फाउन्डेसनले चाहिँ होइन, जस्तो कि भनौँ न नेपालमा आजसम्म आइएनजिओ, एनजिओ अनि जे जे छ अरूहरू सबै डोनेसन बेसमा छ भनौँ न। जब मैले विटनेस गरेको होइन, धेरै प्रोजेक्टहरू धेरै जस्तो कि अनाथ आश्रमदेखि लिएर एचआइभी होम के के छ होइन, मेरै आँखाको छेउमा पनि धेरै बन्द गरेको मैले देखेको थिएँ होइन। डोनेसन स्टप रोकिएहरू बन्द गर्थ्यो, नानीहरू घरमा फर्के, धेरै मैले दुःखहरू देखेँ। मलाई चाहिँ के लागिरहेको थियो भने चाहिँ यस्तो खालको एउटा सोसल वर्क गरौँ कि होइन, एउटा के भन्छ एउटा सस्टेनेबल डोनेसन बेसमा होइन, एउटा सस्टेनेबल एउटा बिजनेस मोडलमा चाहिँ गरौँ भन्ने चाहिँ मैले यस्तो एउटा सोचिरहेको थिएँ। जस्तो कि बिआई 1, 2, 3 को कुरा राखौँ होइन, जस्तो बिआई 1मा उहाँले थङ्का लेख्नुहुन्छ, थाङ्का लेखेर हामीले थाङ्काहरू चाहिँ प्रोडक्ट सेल गरेर यही थाङ्काबाट चाहिँ उहाँको रुम रेन्टदेखि लिएर स्यालेरीदेखि लिएर everything we try to cover.
हजुर।
जस्तो कि बिआई 2मा यस्तै हुन्छ, 3मा यस्तै हुन्छ। अब जस्तो कि अहिले जस्तो कि हिजो अस्ति 2 दिनमा मैले होइन, जस्तो कि बिआईको जुन चाहिँ अहिले पश्मिनाको पनि एउटा इन्स्टिट्युट हामीले सुरु गर्दैछु होइन, अनि एउटा अहिले हाम्रो जस्तो कि बेम्बो ह्यान्डिक्राफ्टदेखि लिएर सो एन्ड सो फोर्थ, जस्तो यस्तो प्रकारले डोनेसन बेस होइन, यस्तो बिजनेस मोडल सोसियल हुन्छ होइन।
हजुर।
बिआई 1, 2, 3, 4, 5ले जस्तो कि भनौँ प्रोडक्ट बेच्दाखेरि उहाँले जस्तो अपाङ्ग साथी भनेको बित्तिकै मान्छेहरूले काम पनि पाउँदैन। मैले यस्तो कुरा धेरै बुझ्दाखेरि होइन, काम
हो, गर्न सक्छन् र भन्ने कुरा प्रश्न चिन्ह हुन्छ होइन, त्यो एबल छन् र भन्ने कुराहरू रहन्छ नि।
यो पनि कुराहरू आउँछ। एक्ज्याक्टली।
हो
अनि मैले उहाँहरूसँग कुरा सुन्दाखेरि होइन, उहाँले भन्छ काम पाइहाले भए पनि होइन, जस्तो कि इभन the master डिग्रीहरूले पनि काम पाउनु गाह्रो भएर चाहिँ उहाँले मलाई कुराहरू सेयर गर्दाखेरि काम पाइहाले भए पनि जुन चाहिँ नर्मल मान्छेभन्दा कम्ती स्यालेरीमा दिन्छ भनेर मैले कुराहरू पनि धेरै सुनेँ।
हो हो
भन्दाखेरि बिआईले चाहिँ अर्कै यस्तो प्रकार जस्तो कि भनौँ बिआई 1, 6, 7 जति भए पनि ए भित्रबाट चाहिँ जति पनि जुन चाहिँ हामीले सेल गरेर प्रोडक्ट सेल गरेर चाहिँ होइन, अब जस्तो कि 75% चाहिँ ब्याक टु द्याम होइन, 25% चाहिँ इच प्रोजेक्टबाट 25%को राखेर चाहिँ जस्तो भनौँ बिआई 5सम्म भयो अरे, बिआई 6 गर्नु लागि त मान्छेलाई माग्नु त जानु भएन, डोनेसन कहाँ अमेरिकाको डोनेसन अरे युरोपको डोनेसनलाई चाहिँ हामीले वेट नगरेर बिआई 5 उहाँ सबैजना अपाङ्ग साथीहरू हुनुहुन्छ, उहाँको 25%को जुन चाहिँ बेनिफिट हुन्छ प्रोडक्सनबाट हुन्छ, यसले चाहिँ स्टार्ट बिआई 6, जस्तो कि बिआई 7, 7लाई 8 भन्दाखेरि एउटा मतलब एउटा यस्तो प्रकारले होइन भन्दा यसलाई हामीले डोनेसनको एक्सपेक्टै गर्नु परेन, it run by आफूलाई यस्तो प्रकारले मलाई यस्तो प्रकारले यो प्रोजेक्टहरू पछि जति पनि बिआई हुन्छ सबै सस्टेनेबल होस् भोलिको दिनमा होइन, कस्तो प्रकारले जस्तो कि भनौँ न उहाँहरूभित्र बिआईभित्र काम नगरे भए पनि आफू आफू पनि होइन आफ्नै बिजनेस सुरु गर्नु सकोस् भन्ने चाहिँ यस्तो खालको एउटा मोडल हामीले गरिरहेको छौँ।
हो। 6ले 7लाई हो, sustain आफैले हो। भनेपछि सपोर्ट चाहिँ कतिको पाउनु भएको छ त्यहीँ भित्रबाट?
जस्तो कि
सपोर्ट त्यहीँ भित्रबाट जो अहिले इन्भल्भ हुनुहुन्छ होइन, लागिरहनु भएको छ, even अपाङ्गता भएकै व्यक्तिहरू पनि हुनुहुन्छ होला होइन, हुनुहुन्छ।
right right right
यो सँगसँगै अन्य व्यक्तिहरूबाट पनि अब थुप्रै किसिमका सपोर्टहरू रहन सक्ला होइन, तपाईँको विचारलाई समर्थन गर्ने सपोर्ट रहन सक्ला, त्यहाँ गएर हेल्प गर्ने सपोर्ट रहन सक्ला, ट्रेनिङहरू प्रोभाइड गर्ने सपोर्टहरू रहन सक्ला होइन।
right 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 right. जस्तो कि हामीले सुरु गरेर हाम्रो धेरै अपाङ्ग साथीहरू धेरै खुसी छ होइन, देशी एउटा भिजन लाइफलाई होप देख्यो होइन। आजसम्म धेरै साथ उहाँ अपाङ्ग साथीहरूले भन्नु थियो हामी त पुरै होपै सकेर त अब जस्ट भनौँ न एउटा अब कहिले चाहिँ भनौँ एन्ड अफ लाइफ चाहिँ हुन्छ भनेर पर्खिरहेको थियो।
हो,
अब बिआइए फाउन्डेसन आएर चाहिँ एउटा यस्तो होप देखाउँदाखेरि not only hope भनौँ न, but even we are in action. कसैले त धेरै कुरा मात्रै गर्छ होइन, नथिङ इन प्रोडक्ट, त्यही त।
रिजल्टमा केही पनि छैन हो।
सो हामीले बिआइए भनेको यही हो, बोधिसत्व इन एक्सन, यो बोधिसत्व इन टक होइन, बोधिसत्व इन एक्सन होइन। त्यसैले गर्दाखेरि चाहिँ धेरैजना उहाँहरूले पनि जस्तो बिआई 1, 2, 3मा जति पनि हुनुहुन्छ पार्टिसिपेन्ट, उहाँले धेरै सपोर्टिभ होइन उहाँहरूको।
अहिले कति हुनुहुन्छ सङ्ख्याको हिसाबले चाहिँ?
जस्तो कि बिआई 1, 2, 3 गर्दाखेरि लगभग 30जना भनौँ होइन। जस्तो कि हिजोको प्रोग्राममा हामीले लगभग 12वटा प्रोजेक्ट सुरु गरेँ होइन।
हजुर।
12वटा प्रोजेक्टभित्र लगभग हामीले एस्टिमेट गरेर त 145 जनाले चाहिँ होइन एउटा ट्रेनिङ स्टार्ट गर्ने एउटा मतलब डाइरेक्सन भनौँ न एउटा इन्स्टिट्युटै यस्तो प्रकारले सोच्यो। सो अल टुगेदर कति 175 यस्तै प्रकार।
अनि उहाँहरूको अपाङ्गताको टाइप चाहिँ प्रकार चाहिँ कस्तो हुन्छ? जस्तो अब व्हिलचेयरमा बस्नेहरूको इन्भल्भ होला होइन, अनि त्यस्तै गरी अरू कस्ता किसिमका व्यक्तिहरूको उपस्थिति छ त्यहाँ?
राइट।
जस्तो अब ब्लाइन्डहरूलाई पनि कसरी युजफुल, कसरी चाहिँ प्रयोग गर्न सकिने अवस्था छ कि छैन हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ?
राइट, अब जस्तो कि अहिले बिआई 1, 2, 3मा चाहिँ धेरै हाम्रो जुन चाहिँ will chair युजरहरू हुनुहुन्छ या कसैको जस्तो कि भनौँ न जो चाहिँ हामीले यस्तो प्रकारले जानुहुन्छ होइन, उहाँहरूको पोलियो इफेक्ट पनि हुनुहुन्छ जस्तो बिआई 3मा। तर अब नयाँ प्रोजेक्टभित्र चाहिँ हाम्रो धेरै किसिमको हुनुहुन्छ होइन, उहाँहरू ब्लाइन्ड पनि हुनुहुन्छ, कसै डेफ पनि हुनुहुन्छ होइन, यस्तो प्रकारले। अब ब्लाइन्डले चाहिँ धेरै चाहिँ उहाँहरूले जस्तो कि मोमबत्तीहरू, धुप बनाउने, तर हामीले अलिकति यसलाई उता जस्तो म बेङ्गलोरको जुन चाहिँ यो कुराहरू सिक्दाखेरि होइन।